यो प्रकरण प्रधानमन्त्रीको आदेशले हुन्छ, प्रधानमन्त्रीको आदेश दिएर मिल्दैन।
यो त्यो बहानाबाट एनसेल फुट्किनु भएन, यो सरकारको स्वामित्वमा आउँछ कि आउँदैन? ठक्रक्क यसको जवाब चाहियो।
यो प्रधानमन्त्रीले गर्न सक्ने वा नसक्ने कुरा होइन, ऐन सुधार गर्ने हो कि होइन भन्ने कुरा कुराकानी गरौँ, प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन।
यहाँहरू सबैलाई अवगत नै छ, जति बेला यो खरिद बिक्री सम्बन्धी प्रक्रिया अगाडि बढ्यो त्यति बेला म देश बाहिर थिएँ। खास
ढुक्कसित तस्करी गर्न मिल्छ है नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्ने किसिमले भएको छ। र तस्करहरू जिउभरि सुन छापेर बाहिर निस्किँदाखेरि पनि निर्धक्कसित डर पनि छैन, उनलाई केही पनि छैन, खुलेआम रूपमा 1 किलो यता, 1 किलो यता, 1 किलो उता भनेर जिउभरिबाट सुनहरू निकाल्ने यस्ता काण्डहरू पनि भइरहेका छन्। बाहिर देशले देख्दा के भन्छ?
मान्यज्यूहरू, उपस्थित विभिन्न निकायलाई प्रतिनिधित्व गर्न आउनुभएका महानुभावहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला अहिले यो समितिको बैठक सकेर म घर जाँदा मैले गाडी चलाएँ, मैले कुनै कारणवश मेरो लाइसेन्स समातियो भने मलाई कारवाही गर्ने कि नगर्ने भनेर छानबिन समिति बनाउनुहुन्छ कि आफ्नो ढङ्गले उसलाई काम गर्न दिनुहुन्छ? सरकारको अहिलेको तरिका हेर्दा यो रवि लामिछानेको लाइसेन्स समातिएको छ, यसलाई कारवाही गर्ने कि नगर्ने भनेर एउटा समिति बनाउँछ, त्यो ताल देखिएको छ। सुन समाउने ठाउँमा आयो, त्यहाँ पनि समिति बनाएको छ। नियामक निकायहरू छन्, आफ्नो जुडिसियरीमा परेको, दूरसञ्चार प्राधिकरणको जुडिसियरीमा परेको कुरालाई पनि प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो? प्रधानमन्त्री किन ड्र्याग भइरहेको यहाँ? सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँको मातहतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन? कानुन पल्टाउनुहोस्, कुन पान्नामा छ, सहयोग चाहिए भन्नुहोस्। त्यो क्षेत्राधिकारभित्र भएको कुरालाई समिति बनाउनु पर्ने कारण के हो? एउटा कुरा यहाँ मैले स्पष्ट हुन सकिनँ, यो कुरामा अलिकति स्पष्ट हुनु पर्यो। हाम्रा निकायहरूलाई निकम्मा बनाउने काम किन भइरहेको छ? एउटा कुरा के बुझौँ भने अरबौं रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नुपर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन, यो पर्छ, you have to pay. त्यसमा कहाँ समितिको कुरा आयो? यहाँ कहाँ कसको यो आफ्नो क्षेत्राधिकारभित्र कसको क्षेत्राधिकारभित्र किन कारणले परेन, कुन कानुनले दिएन, यो कुरा हेर्नु पर्यो। र सिस्टम बलियो बनाउनेतिर हामीले ध्यान दिएनौँ, सिस्टम बलियो बनाउनेतिर गएनौँ भने हामी एउटा कोलाप्समा जान्छौँ। हरेक चिजमा चाहिँ समिति बनाउनु पर्ने, अविश्वासको वातावरण सृजना गर्नुपर्ने, यो प्राइम मिनिस्टरलाई ड्र्याग गर्नुपर्ने विषय होइन। ठिक छ, प्रधानमन्त्रीसँग प्रश्न गर्ने कुरा त मसँग 1 लाखवटा छन्, तर पर्दैन थियो यहाँसम्म आउँदा भन्ने मेरो कुरा हो। म प्रधानमन्त्रीको कामसँग सन्तुष्ट छु छैन, that's a different story. तर यो सञ्चार मन्त्रालय अन्तर्गतको प्राधिकरणले गर्न सक्ने कुन कानुनले उसलाई रोक्यो, एउटा कुरा त्यो थाहा पाउनु पर्यो। र सेयर खरिद बिक्री हुँदाखेरि पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने कुरामा आरामले पर्छ, सबैले तिर्नुपर्ने हुन्छ। म केही कुराहरू यहाँ थप्न चाहन्छु। त्यतिखेर अलिकति शङ्काको कुरा चाहिँ कहाँनिर आयो भने यो सुरुवातको कुराकानी हेर्दाखेरि तत्कालीन अर्थमन्त्रीले नै यो किन्नेले होइन बेच्नेले कर तिर्नुपर्ने भनेर त्यतिखेर मिडियामा भनेको कुरा सार्वजनिक भएको थियो। यसपालि पनि त्यस्तै पारा हो कि भन्ने अलिकति शङ्का देखिएको छ। यो नाफाको कम्पनी घाटामा बेच्ने र कम्पनी बेचे पनि त्यो लाभांश चाहिँ बेच्नेले नै पाउने, बेच्ने कम्पनीकै रोजाइमा स्थानीय साझेदार बनेको व्यक्तिको पतिको कम्पनीलाई 80% हिस्सा बेच्ने जस्तो जुन कुरा सार्वजनिक रूपमा आइरहसक्दाखेरि पनि यो नियामक निकाय दूरसञ्चार प्राधिकरणलाई के भएको, किन त्यस्तो भएको थाहा भएन। यो एउटा स्ट्रङ एक्सन लिनुपर्ने विषयलाई मैले फेरि जोड लगाएँ र कानुनअनुसार यो पब्लिक कम्पनी बनाउन बाध्य पारिएको टेलिकम कम्पनीलाई कागजमा मात्र होइन सर्वसाधारणलाई पनि हिस्सा हुने गरी यो सेयर जारी भयो कि भएन यसको निगरानी नियमन गर्नुपर्ने जिम्मा नै प्राधिकरणको हो भन्ने कुरामा मैले फेरि पनि जोड लगाएँ र म अलिकति केही कुराहरू थप्न चाहन्छु। एउटा छानबिन समितिको मान्य रघुजी पन्तले भन्नुभएको कुरा मैले पनि व्यक्तिमा जान खोजेको होइन, यहाँ एउटा क्वेसन आएको हुनाले आएका प्रश्नहरू अनुत्तरित हुनु हुँदैन भन्ने अर्थमा मैले यो कुरालाई जोड दिन खोजेको के भने यो महालेखाको 55औं प्रतिवेदनमा एनसेलको विवरण नै हटाइएको र त्यो एनसेललाई चाहिँ त्यसले सजिलो पारिदिएको हुनाले उहाँ नै समितिको प्रतिनिधित्व गर्नुभएको कुरा it's a questionable thing, यो प्रश्न भएको कुरा हो। त्यस कारणले यसलाई प्रश्न जसलाई सोधियो उहाँले पनि अप्ठ्यारो मान्ने कुरा पनि भएन, यो आफैमा एउटा प्रश्न हो। तर हरेक ठाउँमा मान्छेले आफ्नो कन्फ्लिक्ट देखाउँछ भन्ने कुरा अविश्वास गर्न पनि भएन। पहिलो कुरा त्यो आवश्यकता छैन भनिहालेँ मैले। यो एनसेल चाहिँ जहिले पनि यसले कानुनलाई झुक्याउने गर्दो, एनसेलमा है, एनसेलले मैले भनेको छैन, एनसेलमा त्यो ले हो कि मा हो कि कसले हो थाहा छैन, यो प्रकरणमा एनसेलमा चाहिँ जहिले पनि कानुनलाई झुक्याउने काम भएको छ। यो कानुन अनुसार के हुन्छ भने 20% सेयर चाहिँ नेपाली स्वामित्वको हुनुपर्छ भन्ने सबैलाई थाहा छ, तर यो कागजमा चाहिँ नेपाली स्वामित्व देखाउने, व्यवहारमा विदेशीकै नियन्त्रणमा हुने यो निरन्तर भइरह्यो र यसको खरिद पनि अपारदर्शी सधैँ भइरह्यो। 2001 को सेप्टेम्बरमा लेटर अफ इन्टेन्ट पाउँदा यो कम्पनीमा भारतीय र नेपाली कम्पनीको सेयर थियो। 3 वर्षपछि लाइसेन्स पाउँदासम्म यो राज ग्रुप जुन अहिले दिएको प्रतिवेदनमा पनि छ, हुँदै अपारदर्शी रूपमा यो विदेशी टेलिकम खेलाडीको हातमा कम्पनीको स्वामित्व पुगिसकेको थियो। यो जग जाहेर छ, यो थाहा पाउनु पर्ने हुन्छ हामीले यसको हिस्ट्री। र यो एनसेलको लाइसेन्सको म्याद अब 86 भदौ 15 मा सकिँदैछ भन्ने कुरा हामी सबैलाई थाहा छ। अहिलेको कानुनले विदेशीको बहुमत स्वामित्व भएको कम्पनीको सम्पत्ति नेपाल सरकार मातहत आउने व्यवस्था गरेको छ, तर 50% भन्दा बढी स्वामित्व नेपाली व्यक्तिका नाममा भएमा भने त्यस्तो कम्पनीको सम्पत्ति सरकारको अधीनमा आउने व्यवस्था ऐनमा छैन। हेर्नुहोस् है, अब यहाँ प्रधानमन्त्रीले दिनलाई जवाफ माग्नु भएको छ नि तपाईँहरूले, प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। यो प्रधानमन्त्रीले गर्न सक्ने वा नसक्ने कुरा होइन, ऐन सुधार गर्ने हो कि होइन भन्ने कुरा कुराकानी गरौँ। प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन। प्रधानमन्त्रीले चाहेर, प्रधानमन्त्रीले गडबड छ म गर्छु त भन्नुभएको छ नि, उहाँको इन्टेन्सनले हुने कुरा होइन, ऐनबाट गर्नु पर्यो। कसरी गर्नुहुन्छ? प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश कति पालना भयो भन्ने कुरामा प्रधानमन्त्रीले असन्तुष्टि देखाइसक्नु भयो। यो प्रकरण प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश दिएर मिल्दैन। कानुनी रूपमा ऐनमा के छ यो बुझ्न जरुरी छ। हो, प्रधानमन्त्रीले दिने अहिलेको अभिव्यक्ति र अहिले हामीले लिएको कमिटमेन्ट चाहिँ के भने यो हाम्रो बनाउनुहुन्छ कि बनाउनुहुन्न होइन, यो ऐनमा भएका अप्ठ्याराहरूलाई ठिक पारेर यसलाई सही ठाउँमा ल्याउन प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। त्यो सबैजना प्रतिबद्ध हुन जरुरी छ। अब यसमा अझै पनि चलखेलको सुविधा कहाँ छ म स्पष्ट पारिदिन्छु तपाईँहरू यहाँ सबैलाई अलिकति नआएको कुराको स्पष्ट पार्छु। जस्तो मानौँ 86 भदौ 15 को एक हप्ता जति मात्रै अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने रहेछ, 1 विक अहेड रहेछ। यसरी सेयर हस्तान्तरण गर्न ऐनले रोक लगाएको देखिँदैन। त्यस्तो लाइसेन्सको अवधि सकिएको कम्पनीलाई सरकारको अधीनमा ल्याउने हो साँच्चै नै प्रधानमन्त्रीलाई कमिटमेन्ट लिने हो भने कानुनको यो लुप होल छ जुन छ, यसलाई कानुन संशोधन गरेर अगाडि बढाउनु पर्छ। Are we ready? एक हप्ता अगाडि उसले चेन्ज गरिदिन्छ। कानुनमा बसेर प्रधानमन्त्रीको आदेश हेर्दैन, कानुन हेर्छ, अन्तर्राष्ट्रिय अदालत पुग्छ। तर कानुनी रूपमा यो संशोधन गर्नको अगाडि यो लुपहोल बाँकी छ। 15 डेज अहेड, एक हप्ता अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने जुन यो प्रावधान छ यसमा टेकेर किनबेच हुन्छ र त्यसलाई संशोधन गर्न हामी रेडी हो कि होइन यो कुरा थाहा पाउनु पर्यो। एनसेल खरिदकर्ताले नेपालको राजनीतिक प्रशासनिक संरचना र अदालतलाई नै प्रभाव पार्न सक्छु भन्ने जुन एउटा आत्मविश्वास, ओभर कन्फिडेन्ट देखिएको छ, यो जोखिम लिने किसिमको आँट उसले गरेको यही कारणले हो भन्ने कुरा सञ्चार माध्यममा पनि आएका छन्। र हाम्रो संरचनाहरू, हामी यति कमजोर अवस्थामा छौँ कि भन्ने कुरालाई हेर्न जरुरी छ। म छोट्टैहाल्छु। यो विश्वकै महँगो सहरमा चाहिँ भ्रमणमा चाहिँ नेताहरू जाँदाखेरि उपचार गराएको अनि त्यहाँ चाहिँ आतिथ्यमा खर्च गरेको कुराहरू छताचुल्ल छन्, यो कसैसँग लुकेको छैन। यसले उसको त्यो कन्फिडेन्ट बढाएको कुरालाई जोड दिन्छ। यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूसँग प्रतिबद्धता मैले माग्ने जोडेरै के भने एउटा कुरा म यहाँ जोड्न चाहन्छु कि भ्रष्टाचारको शून्य सहनशीलता भन्ने कुराहरू भाषणमा मात्र नहोस् भन्नका लागि म सानो कुरा एउटा कति यो सम्पत्ति सम्बन्धी छानबिनसँग यसमा जोडिएको छ प्रधानमन्त्रीज्यू, त्यस कारणले म यसलाई जोड्न मात्र चाहन्छु। यसको लिङ्क काहीँ न काहीँ छ भन्ने कुरा यो सामान्य प्रधानमन्त्रीज्यूलाई बिर्सनु भएको पक्कै पनि छैन होला। उहाँकै घोषणापत्रहरू मैले बोकेर पनि ल्याएको छु र यसमा चाहिँ उहाँको प्रतिबद्धताको पेज 11 को 6 मा उहाँले भन्नुभएको कुरा मैले सम्झाउनै पर्ने हुन्छ। यहाँ चाहिँ 47 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरू र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय आयोग सम्पन्न शक्ति अधिकार सम्पन्न आयोग गठन गरिनेछ भनेर तपाईँहरूको उल्लेख भएकै छ, घोषणापत्रमा नै भएको कुरा हो। र तपाईँलाई यो पनि याद होला कि हामी सरकारमा रहँदा साझा न्यूनतम कार्यक्रम घोषणा यो 79 पुस 25 मा गरेका थियौँ, जसमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने बुँदा थियो। तपाईँ प्रधानमन्त्री हुनुभएको एक वर्ष हुन लाग्यो, आफ्नै प्रतिबद्धता पुरा गर्नको लागि तपाईँलाई कुन शक्तिले कहाँ घेराबन्दीमा पारेको छ, म, मेरो दल, हाम्रो दल तपाईँलाई सघाउन तयार छौँ, तर यो प्रतिबद्धता सम्झिनु पर्यो। 30 सेकेन्डमा सक्छु म। र अर्को महत्त्वपूर्ण कुरा, यो पार्टीको आन्तरिक कुरालाई त मैले तपाईँको पार्टीका मान्छेहरूले सोध्लान् तपाईँको घोषणापत्र, त्यहाँतिर म गइनँ, उहाँहरूलाई छोडिदिउँ। तपाईँले मलाई यति मात्र बताइदिनु पर्यो कि 46 सालको परिवर्तन पछिको मन्त्री परिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अहिले किन गोप्य राखिन्छ, यो कुरा भनिदिनु पर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा पहिले सम्पत्ति विवरण खुला हुन्थ्यो, अहिले लुकाइएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदकै निर्णय भएको खबर पनि आएको थियो, त्यो पनि लुकेको अवस्था छ। यो सम्पत्ति सम्बन्धी कुराहरू, अख्तियार दुरुपयोग सम्बन्धी कुराहरू, यी कुराहरू यो भ्रष्टाचारसँग लिङ्क्ड भएका कारणले मैले प्रधानमन्त्रीज्यूलाई एनसेलको यो विवरण, यो प्रतिबद्धता, ऐन सुधार्ने प्रतिबद्धता र यो प्रश्न प्रधानमन्त्रीज्यूलाई राखेँ। समयका लागि धेरै धेरै धन्यवाद।
अर्को कुरो सभापतिलाई मेरो एउटा प्रश्न छ, जनताका दैनिक सरोकारका सवालहरू थुप्रै छन्। अब प्रधानमन्त्रीजीलाई एकचोटि व्यापक रूपमा छलफल गर्ने वातावरण बनाइदिनु म आग्रह गर्न चाहन्छु। सुशासन। अब म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू यति राम्रो मान्छे हो कि उहाँले भन्नुभयो देशमा सुशासन हुन्छ, गरिबी हट्छ, जनताको इन्कम बढ्छ, सबै काम हुन्छ उहाँले भन्नुभयो। म मक्ख परेँ। अब हुने भयो भन्न भने, तर यो जनताले के भन्नु भने, लोकले के भन्नु भने प्रधानमन्त्रीज्यूको कुरा चाहिँ यो गाउनु नहुने गीत र सुन्नु नहुने कथा जस्तो भन् लोक भन्छ। यसको जवाफ कसले दिनु? मैले कसरी जवाफ दिनु प्रधानमन्त्रीज्यू? त्यही भन्छ लोक सबैजना मान्छेहरू। यस कारणले गर्दाखेरि प्रधानमन्त्रीजी।
राखेर देशमा आएका जल्दा बल्दा समस्यामध्ये एनसेलको विषय विशेष गरेर आज त्यसमा छलफल गर्न लागेका छौँ। म धेरै लामो समय लिन्न, मेरो बुँदागत रूपमा प्रश्नहरू छन्। प्रधानमन्त्रीज्यू सरकारको प्रमुख मात्र होइन, हाम्रो देशको अभिभावक पनि हुनुहुन्छ। प्रधानमन्त्री हुने बित्तिकै भ्रष्टाचार विरुद्धको अभियान, देशमा सुशासन मेरो प्रतिबद्धता भनेर पटक पटक दोहोऱ्याउनु भएको मैले आज पनि झलझली सम्झिरहेको छु। तर यो एक वर्षको यहाँको अवधिमा यति धेरै काण्डहरू भए, कहिलेकाहीँ त यस्तो लाग्छ कि एउटा काण्ड ढाक्न अर्को काण्ड घटाउनै पर्ने बाध्यता आएको छ कि कसैलाई भन्ने पनि देखिन्छ। एउटा काण्ड सुरु भयो, त्यो काण्डको छिनोफानो र अन्तिम टुङ्गो पनि लाग्न पाएको छैन, फेरि अर्को काण्ड घटिहाल्छ। अगाडिको काण्ड कहाँ गयो त्यो पनि थाहा हुँदैन। कतिपय विषयमा हामी राज्य व्यवस्था समितिमा पनि त्यो विषय छलफल गरिरहन्छौँ, टुङ्गो लागेको छैन, फेरि अर्को काण्ड पक्र्नुपर्ने भएको छ। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल यस्तो भएको छ, ढुक्कसित तस्करी गर्न मिल्छ है नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्ने किसिमले भएको छ। र तस्करहरू जिउभरि सुन छापेर बाहिर निस्किँदाखेरि पनि निर्धक्कसित डर पनि छैन, उनलाई केही पनि छैन, खुलेआम रूपमा 1 किलो यता, 1 किलो यता, 1 किलो उता भनेर जिउभरिबाट सुनहरू निकाल्ने यस्ता काण्डहरू पनि भइरहेका छन्। बाहिर देशले देख्दा के भन्छ वास्तवमा सोच्नुपर्ने आवश्यकता छ। यस्तो विषयमा भर्खरै मात्र पनि अब सबभन्दा त्यसपछि पछिल्लो काण्ड चाहिँ अब यो प्रकरण यो एनसेलको देखा परेको छ। यसमा मलाई भन्न म बाध्य छु, किनभने यस प्रधानमन्त्रीको परिवार पनि यसमा जोडिनु भएको छ। त्यो वास्तविकता के हो? गणतन्त्रमाथिको प्रहार हो या राम्रो काम गर्दा गर्दै त्यसमा गरेको एउटालाई गरेपछि अर्कोलाई प्रहार हुन्छ भन्ने हो? यो वास्तविकता नै हो। त्यो प्रधानमन्त्रीजीले पनि आफ्नो भनेर मात्र होइन, कामबाट त्यसमा विश्वास दिलाउनुहुन्छ भन्ने विश्वास छ। कागजमा त हामीले भनौँला, मुखले पनि प्रधानमन्त्रीजीले भन्नुहोला, तर वास्तवमा यो काण्डको अन्तिम टुङ्गो पुग्दा पुग्दै वास्तविकता यो हो है भनेर हामीले देख्न पायौँ भनेदेखि हामी अभाग्य हुनेछौँ भन्ने मैले अनुरोध गर्न चाहन्छु। एनसेल जस्तो कम्पनी बिक्री, त्यो पनि सरकारकै जानकारी बिना। देश त हाम्रो कस्तो भनेदेखि विदेशीहरू आएर जति ठुला ठुला कारखाना खोले पनि, जुन संस्था खोले पनि भयो, बिक्री गरेर गए पनि भयो। त्यो म यस्तो कारणले भने कि यो बिक्री भइसकेपछि यद्यपि प्रधानमन्त्रीजी यहाँ हुनुहुन्थेन, प्रधानमन्त्रीज्यू नहुँदा पनि कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो होला, या यहाँको नियम कानुन ऐन सबै सँगै थियो होला, प्रधानमन्त्रीजी लिएर सँगै त्यो जलवायु परिवर्तन जानुभएको थिएन होला। तर प्रधानमन्त्रीज्यूले एउटा एनसेल जस्तो कम्पनी 2 दिनमा बिक्री त भयो भनेर म विश्वास गर्न सक्दैन। त्यत्रो बिक्री हुँदाखेरि 20% पहिला श्रीमतीको नाममा, 80% आफ्नो नाममा, त्यो पनि बेलायतमा $1 भर्खरै खोलेको कम्पनी, दर्ता गरेको कम्पनीको नाममा गरेर जाँदाखेरि प्रधानमन्त्रीजी जानुभएको 4-5 दिनमा त्यो बिक्री भएको होइन, यति चाहिँ मलाई विश्वास छ। अनि त्यो बिक्री भइसकेपछि प्रधानमन्त्रीजीको भनाइ मैले सुनेको छु, मलाई थाहा छैन, म जानकारी लिन्छु। वास्तवमा मलाई दुःख लाग्यो प्रधानमन्त्रीज्यूको देशमा त्यत्रो घटना भएको छ, एक दिनमा मलाई लाग्छ त्यो ज्याटा कम्पनीले बिक्री गरेको चाहिँ होइन। यसमा अब प्रधानमन्त्रीले पनि भर्खरै भन्नुभयो केही न केही गल्तीहरू भएका छन् भनेर स्वीकार्नु पनि भएको छ, त्यो पछि आउँदैछ। त्यो 6 वर्षपछि कानुन बमोजिम नेपाल सरकारको 5 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउने सुनिश्चितता भएको यो कम्पनी यो चलखेल भएको हो कि होइन, प्रधानमन्त्रीलाई सोध्न चाहन्छु।
अनि यो गलत हो भनेर जान्दा जान्दै कारबाही गर्ने नियमनकारी निकायहरू हाम्रा छन् कि छैनन्? फेरि समिति बनाउनु पर्ने कि? हामी त कस्तोमा गयो भने एउटा सानो कुरा पर्यो फेरि समिति, समितिमाथि समिति, समितिलाई पनि अनुगमन गर्ने अर्को समिति बनाउनु पर्छ कि भन्ने जस्तो परिस्थितिमा वास्तवमा यो एक वर्षमा देखिएको छ। त्यो समितिले धेरै कुराहरू टुङ्गो लगाउँदैन, त्यो समितिले धेरै कुराहरू ढाकछोप गर्छ कि भन्ने कतै जनताहरूमा त्यो आशंका पनि आएको छ कि हाम्रा कानुनहरू अपुरा छन् या के छन् र फेरि समिति बनाउनु पर्यो। स्वीकृति नै नलिने, प्राधिकरणको स्वीकृति नै नलिकन बिक्री कसरी सम्भव भयो? या बिक्री नै भएको छ नि यो अफवाह मात्रै हो कि बिक्री गर्ने पाटोमा छ कि? प्रशस्त नाफा कमाएर जाँदाखेरि पनि उसले हामीलाई फेरि एउटा दाग लगाएर गएको छ। भोलि विदेशी कम्पनीहरू, विदेशी दात्री राष्ट्रहरू, विदेशी दात्री संस्थाहरू हाम्रो देशमा आएर काम गर्न लाग्दाखेरि नेपालमा त कामको वातावरण नै छैन, लगानी गर्न योग्य नै छैन भनेर भनेको छ। यसमा प्रधानमन्त्रीज्यू के भनाइ छ? धन्यवाद।
हाम्रो यो समितिबाट आजको यो विषयसँग सम्बन्धित आमन्त्रित सबै अतिथि महानुभावहरू, पत्रकार मित्रहरू, यहाँहरूलाई सर्वप्रथम त हार्दिक न्यानो नमस्कार भन्न चाहन्छु। विषयमा केन्द्रित भएर जाँदाखेरि यो एनसिएल प्रकरण जुन ढङ्गले अहिले आइरहेको छ, यसमा हाम्रो संसदीय प्रक्रियाभित्रै हाम्रो राज्य व्यवस्था तथा सुशासन समिति लगायत अन्य तीनवटा समिति पनि यसमा सक्रिय हुन थाल्यो, लेखा समिति र अर्थ समिति। किनभने त्यो लेखा समितिसँग त्यो लेखाको कारोबारसँग रिलेटेड भयो होला, अर्थ समितिसँग त्यसको अब कर सर यताउता अर्थ समिति जोडियो। अब स्वास्थ्य शिक्षा र सञ्चार समिति पनि जोड्दै सुशासन सम्बन्धी अगुवाई गर्ने राज्य व्यवस्था तथा सुशासन समिति, चारवटा समिति यसमा इन्भल्भ भयो। कतै चारवटा समितिका चार कुरा भयो भने के गर्ने, यसबारेमा अब मान्य सभापति मार्फत सभामुखज्यूको समेत ध्यान आकर्षण गर्न चाहन्छु। यो चारैवटा समितिका सभापतिज्यूहरू अथवा सम्बन्धित साथीहरूलाई राखेर एकीकृत धारणा बनाउनु पर्ने कि नपर्ने, म अलि छुट्टै प्रकृतिबाट अगाडि बढ्दैछु ताकि यसले प्रश्न राज्य व्यवस्थामा उहाँहरूको एउटा जवाफ होला, अर्थ समितिमा अर्को जवाफ होला, लेखा समितिमा एउटा जवाफ होला, सञ्चार समितिमा अर्को जवाफ होला। त्यसकारण जवाफ दिनेहरूलाई पनि समिति पछि जवाफ दिँदै हैरान। त्यसैले यस बारेमा पनि पहिलो चाहिँ ध्यान आकर्षण हुनुपर्छ कि भन्ने एउटा कुरा भयो। अब म लामो समय लिन चाहन्न। विवाद अत्यन्तै मतलब चाहिँ नि मतलब यो राष्ट्रिय स्तरको विवादको रूपमा यसलाई उछालिसकेको स्थिति छ। दुःखका साथ भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको फ्यामिलीसँग पनि जोडिया छ, अब प्रधानमन्त्रीज्यूसँगै जोडिया छ। अब यसो हुँदाखेरि यहाँ चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैसँग यो अन्तर सम्बन्ध भएरै अगाडि बढिसकेको छ। यस्तो स्थितिमा यो जुन ढङ्गले यो विवाद चाहिँ नि अगाडि बढेको छ, अब म यसमा धेरै लामो मान्य पूर्ववक्ता मान्यज्यूहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ, अब बाँकी मान्यज्यूहरूबाट पनि कुरा आउने नै छ। म चाहिँ के भन्न चाहन्छु भने मान्य सभापतिज्यू मार्फत कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू मन्त्रीज्यूको अगाडि हामी बिरालोको रङको बारेमा किन धेरै बहस गर्छौँ? बिरालो रातो हुनुपर्ने, पहेँलो हुनुपर्ने, खैरो हुनुपर्ने, सेतो हुनुपर्ने, छिरबिरी हुनुपर्ने, बिरालोको रङसँगको बहस होइन। बहस त बिरालोले मुसा मार्छ कि मार्दैन भन्ने कुरा हो नि। त्यसकारण यो विषयमा अघि यहाँ मान्यज्यूहरूले कुरा उठाइसके, एक काण्ड चल्दा चल्दै अर्कोले छोप्न आउँछ। यहाँ हरेक कुरा त्यो विवादमै र अन्यल अस्पष्ट भ्रममै त्यो हराइरहेको स्थिति छ। त्यसकारण यो एनसिएल प्रकरणको सन्दर्भमा मेरो छोटो मात्रै भनाइ, म लामो व्याख्या पनि गर्न चाहन्न। अबको 5 वर्षपछि 1923 पछिको 5 भनेको 28 होला, 2028, 28-29मा यो त्यो बहानाबाट एनसिएल फुट्किनु भएन, यो सरकारको स्वामित्वमा आउँछ कि आउँदैन? ठक्रक्क यसको जवाब चाहियो। ठक्रक्क बिरालोले मुसा मार्नुपर्छ भने यही हो। बस धेरै नगरौँ। अनेक बहानाबाट यो जुन खालको एनसिएल फुट्केर अगाडि जाने खालको स्थिति भइरहेको छ, अघि कुरा आइसक्यो।
राजनीतिक दल, त्यसका चाहिँ नेता, पार्टी, सरकारसँग जोडेर जुन खालको प्रचार गर्दै यो अहिलेको सिस्टम व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन कुरा पनि आइसकेको छ। यसैले गर्दाखेरि कतै यो चाहिँ सिस्टममाथिको नै भ्रष्टाचारको स्क्यान्डल उठाएर सिस्टममाथि नै प्रहार हो भने पनि सम्मान्य प्रधानमन्त्रीज्यूको प्रष्ट जवाफ आइदियो भने यो एक धारणा र दृष्टिकोण देशको सरकार प्रमुखको एउटै हुनु पर्यो, सरकारको धारणा एउटै हुनु पर्यो। मान्य सञ्चार मन्त्रीज्यूले समिति गठन भइसकेको कुरा गर्नुभएकै छ। त्यसैले सम्मान्य प्रधानमन्त्रीज्यूले पनि अब यो समिति मार्फत छानबिन समितिले अगाडि बढाउँछ भनेर कुरा आइसकेको स्थिति छ। यो स्थितिमा जे जस्तै गरेर फेरि यो एनसिएल अबको विदिन 5 इयर्स पछि नेपाल सरकारको स्वामित्वमा आउनको लागि सरकारले के के गर्नुपर्ने हो गर्नु पर्यो, सरकारको स्वामित्वमा आउनु पर्यो। धन्यवाद।
यो 3 मिनटको समय यत्रो ठुलो इस्युमा चाहिँ कम भयो भन्ने लाग्छ। त्यसैले अलिकति समयमा फ्लेक्सिबल हुनुपर्छ। दिनभरि छलफल गरेर टुङ्गोमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आज अरू अरू कुरा भन्न पाइँदैन जस्तो लाग्छ। र सबभन्दा पहिले सबैले बोलेर प्रधानमन्त्रीज्यूले चाहिँ जवाफ दिएको भए ठिक हुन्थ्यो कि जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीज्यूले बोलिसकेर फेरि हामीले बोल्दा त्यो अलिकति त्यसैले त्यसलाई हतार नगरौँ भन्छु, किन यत्रो ठुलो कुरा उठिरहेछ, रात दिन मान्छेको गाली खाइरहेछ, हामीले बेइज्जत भइरहेछ भने यस्तो कुरालाई हतार गरेर टुङ्गोमा नलाउँ भनेर भन्छु मैले।
बसिरहनु भएको छ जवाब।
अब जहिले पनि सदनमा होस् अथवा समितिमा होस्, कुनै पनि इस्युहरू उठ्दाखेरि चाहिँ हामीले चाहिँ सबै कुरा ठिकै छ जस्तो लाग्छ। बाहिर त्यत्रो हल्ला खल्ला हुन्छ, यहाँ कुरा गऱ्यो भने प्रधानमन्त्रीज्यूको जवाब सुन्यो भने सबै ठिकै छ जस्तो लाग्छ। माननीय मन्त्रीज्यूले पनि भन्नु सबै ठिक छ, केही नभए जस्तो आभास हुन्छ नि, जुन कुरा सत्य होइन नि। भएको त छ नि, करछली भएको छ, यो भएको छ, त्यो भएको छ। त्यस कारण त्यसरी चाहिँ हामीले यो विषयलाई हेर्नुपर्छ कि जस्तो लाग्छ। र प्रधानमन्त्रीज्यूले म बाहिर थिएँ, अघि नै पनि माननीयज्यूले भनिसक्नुभयो, म बाहिर थिएँ, मिटिङमा थिएँ भन्ने प्रधानमन्त्रीज्यूलाई छुट छैन कि होइन भन्ने लाग्छ। र प्रधानमन्त्रीज्यूले प्रति चाहिँ प्रधानमन्त्रीज्यूको जवाफप्रति हामी गर्व गर्न चाहन्छौँ। यो होइन कि हामीलाई चाहिँ मिटिङमा राखेर यथार्थ लुकाउने, झारा टार्ने कामहरू गरेर गर्नु हुँदैन जस्तो लाग्छ मलाई। I'm sorry, तर यो चाहिँ जरुरत छ जस्तो लाग्छ। न त सरसर्ती यो एनसिएल प्रक्रियालाई हेर्दाखेरि कुनै पनि कम्पनी, प्राइभेट कम्पनी खरिद बिक्री हुन्छ नि, नहुने होइन। त्यसमा पनि विदेशीबाट नेपालीमा आयो भन्ने त हामी खुसी नै हुनुपर्ने अवस्था थियो नि, हुनुपर्ने हो नि। तर कतै पनि प्रक्रिया नमिलाउने, करछली गर्ने, अनियमितता गरेर आउने भनेपछि त त्यो कुरा मिलेन नि, त्यसको जवाफदेही त सरकारले लिनै पर्छ नि। र अहिले मात्रै भएको होइन नि, हामीले नै जानेको यो त गत 5-6 वर्षदेखि नै यो अनियमितता त सुरु एनसिएलको त हामीले सुन्दै आएकै हो नि त। त्यस कारण अहिले मात्रै भएको कुरा हो जस्तो मलाई लाग्दैन। हामीले सोच्न पर्ने कति कुरा प्रश्नहरू त थुप्रो छन्, समयको पाबन्दीले गर्दा पनि म मुख्य कुराहरू भन्न चाहन्छु। एउटा चाहिँ यत्रो ठुलो एक्जिएटा भनेको त एउटा ठुलै कम्पनी हो। यो चाहिँ एउटा एसिया प्रशान्त क्षेत्रमा एउटा दह्रो उपस्थिति राख्ने, एउटा दह्रो एउटा चाहिँ ठुलो पुँजी, अब्बल व्यवस्थापन भएको कम्पनीले, राम्रो मुनाफा गर्ने आर्जन गर्ने कम्पनीले हाम्रो देशबाट बाहिरिँदैछ, त्यो पनि हामीलाई चाहिँ बेइज्जत गरेर बाहिरिँदैछ भनेदेखि त त्यो चाहिँ यसरी छोडेर जाने अवस्था किन बन्यो भन्ने हामीले विचार गर्नुपर्ने कि नपर्ने? अरू कुरा छोड्यो भने पनि, किनभने उसले छोडेर जाँदा त हामी अर्कोतिर चाहिँ हामी लगानीको चाहिँ सम्मेलन गर्छु भन्ने, अरू लगानी भित्र ल्याऊ भन्ने, अनि भइरहेको यत्रो ठुलो कम्पनी बाहिर जाँदा त्यसलाई चाहिँ अरूलाई नहिचकिचाउनलाई चाहिँ के गर्ने त भन्ने पनि सरकारले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अरू कुरा चाहिँ के भने अब एनसिएलले बार बार भनेर बाहिर निस्किरहेछ नि मिडियामा, यो चाहिँ नेपालमा लगानी गर्न राजनैतिक कर्मीलाई नखुवाइकन, ब्युरोक्रेटलाई नखुवाइकन, उनीहरूको पेट नभरिदिकन केही काम पनि गर्न सकिँदैन। त्यो सत्य पनि हो। हामी पनि आफूले कति कामहरू गरेर आएका छौँ र त्यो चाहिँ कति किसिमको अनियमितता हुन्छ भने हामीले पनि भोग्दै आएको भोगाइहरू छन्। राजनीतिक अनुभव नभए पनि भोगाइ चाहिँ छ। त्यस कारण यो कुराहरूलाई चाहिँ हल्कासँग नलिउँ भनेर मैले भन्छु। र कुनै पनि ठाउँमा जाँदा व्यक्तिगत रूपमा जे काम गर्नु पऱ्यो भने मैले के पाउँछु, मलाई के दिन्छस्, मैले के गर्छु भन्ने चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ किन कारवाही हुँदैन, सरकारले किन कारवाही गर्दैन भन्ने मलाई एउटा कुरा लाग्छ। अर्को कुरा चाहिँ यो दूरसञ्चार प्राधिकरणदेखि लिएर तपाईँको उद्योग वाणिज्य आपूर्ति मन्त्रालयदेखि लिएर औद्योगिक लगानी बोर्डदेखि लिएर, मैले अस्ति पनि भनेको थिएँ, राष्ट्र ब्याङ्कदेखि तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयसम्म सबैलाई एक्जेटाको चासो थाहा नभएको होइन नि, सबैलाई थाहा छ नि त यो कुराहरू। भन्दैन उहाँहरूले चाहिँ किन बेलैमा चाहिँ यसलाई चाहिँ एक्जेटालाई किन नसोधेको कि के हो समस्या, के हो पहल गर्नुपर्ने, उसलाई रोक्ने कुरालाई चाहिँ अथवा उसले गलत गरेको उसलाई कारवाहीको दायरामा किन नल्याएको, यो कुराको जवाफ त सरकारले दिनुपर्छ नि। सभापतिज्यू, मेरो टाइम सकिन्छ, तपाईँले साइडमा कुरा गरिदियो भने।
होइन? सबभन्दा ठुलो कुरो अझ मैले समय माग्दा अहिले हाम्रो नामै लिन्छु नि, प्रतिनिधि सभाका सांसद हुनुहुन्छ डाक्टर अमरेश सिंह, उहाँले रात दिन जुन मिडिया खोले पनि जुन फोन खोले पनि त्यो आएको आइछ नि, अघि नै आइसक्यो। प्रधानमन्त्रीज्यू र उहाँको स्वकीय सचिव अथवा उहाँको छोरी गङ्गा दाहालज्यूको नाम लिएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँको छोराहरू, ठुल्ठुला सबै नेताहरूको नाम लिएर रात दिन आइरहेको कुरा हो नि त यो। अनि हामीले चाहिँ कसरी पचाउने त्यो कुरालाई भन्ने कुरा, र उसले त्यस्तो विधि भनिराख्दाखेरि चाहिँ संलग्न भएको रात दिन भनिराख्दाखेरि चाहिँ हामीले चाहिँ किन चुप लागिराखेको त? या त हामीले आफूले खण्डन गर्न सक्नु पर्यो त्यो कुराको। त्यत्रो मिडियामा आइसकेपछि त बोल्न अब पनि नबोल्ने कसले बोल्ने त नि, कहिले बोल्ने त नि? चाहे हामीले त उहाँहरूलाई मान गरिरहेको मान्छे हो नि, शेरबहादुर देउवा भनौँ, सम्माननीय प्रधानमन्त्री भनौँ, केपी ओलीज्यू, हामीले त इज्जत गर्न चाहन्छु नि, प्रधानमन्त्रीप्रति हामी गर्व गर्न चाहन्छु नि नेपालीको नाताले। तर रात दिन त्यस्तो गाली गर्दा सबैजना चुप लाएर बसिराख्ने, यो त सब सोच्नै नसक्ने कुरा हो क्या यो। या त ऊ गलत छ भने उसलाई किन समातेर नगरेको, त्योभन्दा बाहेक केही बोल्यो भने ऊ डाक्टर सुनिल कुमार शर्मालाई थुनिदिने, यो अहिले कुनै केही नाङ्गे झार लाएर तँलाई पिट्छु भन्ने, यस्तो पनि भएन नि त। त्यो यदि साँच्चीकै ऊ गलत हो भने उसलाई त कानुनमा कारवाहीमा दायरामा ल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। अब सम्माननीय प्रधानमन्त्रीको कुरा गरौँ भने त सम्माननीय प्रधानमन्त्री त सुशासन गर्छु भनेर रात दिन हामीले भाषणमा सदनमा पनि सुनेका छौँ, बाहिर पनि सुनेका छौँ। तर प्रधानमन्त्रीज्यूकै सत्तामा भइराख्दाखेरि कहिले ललिता काण्डको कुरा होइन भनिसक्यो, काण्डमाथि काण्ड। हामी त एक वर्ष भयो सदनमा आएको, केही काम एउटा जम्मा विधेयक पास भएपछि केही कामै गर्न पाएको छैन। त्यही सदनमा जतिखेर पनि वक्तृत्व कला जस्तो डायसबाट बोल्ने, अनि त्यही काण्ड काण्डको कुरा बनाउने, समिति बनाउने, यसरी चाहिँ कसरी देश अगाडि बढ्छ? यो कुराको चाहिँ हामीले भुटानी शरणार्थी भनौँ, अब समितिहरूकै कुरा पनि किन चाहियो समिति? तपाईँले अहिले नै भन्छु, वाइट बडी काण्ड, वाइट बडी त्यो प्लेनको कुरा गर्ने भने 6 वर्ष 5 वर्ष भइसक्यो नि त्यो समिति बनाएको। भन्नै पर्छ, प्रधानमन्त्रीज्यूले सुन्नुपर्छ, यसलाई समयको पाबन्दी नलाउँ, सबैले बोल्न पाउनुपर्छ जस्तो मलाई आज लाग्छ। त्यस कारण यस्तो दण्डहीनता कहिलेसम्म बस्ने, गलत काम गर्नेहरूलाई पनि साँडे जस्तो छोडेर हिँड्न दिने त्यो भएन नि त। तपाईँले राम्रो काम गर्नेलाई पुरस्कार र गलत काम गर्नेलाई दण्ड दिने त सिस्टम त यही सरकारले बसाल्नु पर्यो नि त। हामी यत्रो विधि देशलाई सामन्तीहरूबाट सुकिला मुकिलाबाट जोगाउँछु भनेर प्रधानमन्त्री आउनुभएको हो नि त, होइन र भनेको। त्यत्रो विधि आउनुभएको, हजारौँ हजार नेपालीले शहादत प्राप्त गरेको देश हो नि त यो। त्यसो गरिराख्दाखेरि अहिले त प्रधानमन्त्रीको हातमा के छैन भन्नु न, सबै शक्ति त प्रधानमन्त्रीज्यूकै हातमा छ नि त। तपाईँ साधन स्रोत, शक्ति, सेना, पुलिस, खुफिया एजेन्सी, तपाईँको यो चाहिँ यो च्यानलहरू सबै कुरा छ नि त। भन्ने हो भने त प्रधानमन्त्रीज्यूको जानकारी बिना कसरी यत्रो 80 अरबको घोटाला हुन्छ भनेको, यो त हुनै पत्याउन गाह्रो भयो के, पत्याउन गाह्रो भयो। त्यस कारण यसको जवाब प्रधानमन्त्रीज्यूले दिनैपर्छ। क्यापिटल गेन ट्याक्सको कुरा धेरै आइसक्यो, मैले अरू कुरा गर्न चाहन्न, म धेरै कुरा भन्ने कुरा धेरै छ, तर अघि नै माननीय कृष्णजीले भन्नुभएकै जस्तै यो चाहिँ हाम्रो चाहिँ 86मा चाहिँ नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने कुरा आउँछ कि आउँदैन, यति भनेर मैले सिद्ध्याएँ। धन्यवाद।
धन्यवाद। सटिक रूपमा छोटो समयमा कुरा राख्दिन फेरि मान्य।
त्यस्तो लागिरहेको छ बढी। हामी कुनै पनि घटनालाई ढाकछोप गर्ने ढङ्गको काम गर्न थाल्यौँ र यसबाट कसैलाई उन्मुक्ति दिन थाल्यौँ भने यसले यहाँ जेसुकै गरिएला त्यसको परिणाम धेरै ठुलो गम्भीर ढङ्गले अगाडि बढ्न सक्दछ। विषयहरू यसरी उठिरहेका छन्। अब यति बेला सिस्टममाथिको प्रश्न उठाउनेहरूले यस्तै यस्तै न्यु पायो भने त धेरै ठुलो मसला बन्न सक्छ। यसलाई ध्यानमा राखौँ। हामी धेरै कुरा भन्ने होइन अब मलाई लाग्छ। र यो यसमा कहाँ कहाँ कति त्रुटिहरू भएको छन् हेरौँ र जोसुकै होस्, चाहे विगतका घटनाहरूमा पनि धेरै आशा गर्ने जस्तो ठाउँ छैन। आशा गर्यो त्यसपछि फेरि कहाँ गएर बिलाउन थाल्यो भन्ने भइरहेछ। र यो पनि यो समितिले पनि त्यही काम गरेर यसलाई बल्झाउने जस्तो र यसलाई ढाकछोप गर्ने ढङ्गमा कतै लाग्यो कि भन्ने पब्लिकले आशा गर्न सक्छ नि आशंका। हामी त्यो आशंका गलत हो भनेर साबित गरौँ यति बेला। र यो मलाई लाग्छ हामी यसमा इमान्दारी साथ काम गरौँ र एउटा आशा जगाउँ। घटनाहरू हुन्छन् त्यसपछि त्यत्तिकै ढाकछोपमा जान्छ भन्ने कुरा आयो भने सबभन्दा गम्भीर त्रुटि त्यहाँ हुनेछ, त्यसपछिको परिणाम ठिक हुन्न। त्यस कारण त्यसलाई सम्झेर मलाई लाग्छ हामी काम गरौँ भन्ने मलाई लागिरहेको छ। र यसमा जोसुकै इन्भल्भ भएको होस् त्यसलाई चाहिँ हामीले अब लुकाएर लुकिने स्थिति हुँदैन। त्यस कारणले यी सबै कुराहरूमा अत्यन्त गम्भीरता साथ लाग्नुपर्छ। हामीलाई विश्वास छ प्रधानमन्त्री आफै गम्भीर हुनुहुन्छ र छानबिनको एउटा टिम बनेको छ, त्यसले पनि देला नै। र त्यसबाहेक प्रधानमन्त्री आफैले कहाँ शङ्का देख्नु भएको छ त्यसलाई पनि नछोडेर हेरिदिनु होला। र हामी सबै पनि त्यसमा हाम्रो नजर छ, दुनियाँको नजर छ, जनताको नजर छ। मलाई लाग्छ यो बाहिरै भएको छ यो किनमेल भने देश बाहिर पनि नजर यहाँ छ, यसलाई पनि ध्यान राख्नु पर्ला। र भोलि एनसेलको यसको हाम्रो दूरसञ्चारकै भविष्य पनि यसले प्रभावित हुन्छ, त्यसलाई पनि ध्यान राखेर हेर्नु पर्ला। र त्यो परिणामपछि पनि मलाई लाग्छ हामी फेरि बस्नै पर्ने हुन्छ र हामी सबै त्यसमा गम्भीर बनौँ। म अहिले यति नै भन्छु। हस्, धन्यवाद।
धन्यवाद। अब मान्य
यसको 61 साल भदौमा एउटा मोबाइलको बिक्री उसको सेवाको रूपमा आएको एनसेलले कति ठाउँमा कति पटक किनबेच मात्रै नभएर यसले कर छलीको गर्दै आइराखेको छ। यो अहिले मात्रै यो सिर्जना भएको चिज होइन र अहिलेको सरकारलाई मात्रै हामीले यसरी चाहिँ अहिले खगर यसो गर भन्ने खालले हामीले सांसदहरूले पनि मिडियाले पनि यसरी हामीले राख्नुभन्दा पनि यसको ब्याकग्राउन्ड कसरी आयो त, योभन्दा अगाडि के के भयो त, 61 सालदेखि अहिले यसले गर्दै आएको के हो त, यो विषयमा पनि हामीले गहन रूपमा छलफल गर्नुपर्छ। हामी समितिहरूले पनि यही रूपमा छलफल गर्नुपर्छ र सरकारले पनि यो रूपमा नै छलफल नगरिकन यसको वास्तविकता अहिले हिजोको आजै यसको वास्तविक रूप आउँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा, छानबिन र अनुसन्धान समिति बनेको छ, त्यो समितिले ल्याएको रिपोर्ट आउँछ, त्यसमा पनि हामीले छलफल गर्नेछौँ। त्यसपछि भएन भने 61 सालदेखि अहिलेसम्मको प्राधिकरण मातहत र सम्बन्धित मन्त्रालयको चिज, व्यक्तिहरू, मन्त्रीहरू सहितको चाहिँ अनुसन्धान नगरिकन यसको एनसेलको वास्तविक रूप आउँदैन भन्ने मेरो ठहर छ। त्यसो गर्न हामी सक्छौँ कि सक्दैनौँ? यदि त्यसो गर्न हामीले सकेनौँ भने कहिले यतातिर भ्रष्टाचारको विभिन्न फाइलहरू खोलिन्छ, सरकारले के त भ्रष्टाचारको फाइलहरू आजसम्म नेपालको इतिहासमा पूर्व गृहमन्त्री, पूर्व के अरे उप प्रधानमन्त्रीहरूले चाहिँ यसरी अनुसन्धानको घेरामा रहेको के योभन्दा अगाडि मैले त सुनेको थिइनँ। मेरो कपाल निकै लामो फुलेको छ, राजनीति गरेको पनि धेरै नै भएको छ। त्यो भएको हुनाले यी विषयहरूमा पनि हामी गएनौँ भने एनसेलको वास्तविकतामा हामी पुग्नै सक्दैनौँ भन्ने मेरो ठहर हो। त्यसैले यतातिर एनसेलको विषय आइराख्ने, कुनै माननीयले चाहिँ मिडियामा गएर चाहिँ के अरे प्रधानमन्त्रीको अथवा कुनै पार्टीको सभापतिको बारेमा, छोराको बारेमा परेको बारेमा यो आउनु भनेको यो के हो त? मलाई लाग्छ मेरो व्यक्तिगत रूपमा चाहिँ व्यवस्थाप्रतिको प्रहार हो भन्ने मेरो ठहर छ। अर्को विषय कहाँनिर आउँछु भने सडकमा करोड अरब ऋण लिने अनि त्यसको नाममा कुनै आवरणमा चाहिँ सडकमा यतातिर हुलदुङ्गा गर्दै गर्ने, यतातिर फेरि एनसेलको कुरा ल्याएर मुछिराख्ने, यो के हो त? हामीले यस विषयमा पनि गहन रूपमा मुलुकको लागि साँच्ची नै हामीले चाहने हो भने, मुलुकको भलाइको लागि चाहने हो भने यो विषयमा पनि हामीले गहन रूपमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो हामीले अहिले मैले छोटोमा राख्छु, धेरै विषय मैले राख्ने छुइनँ। यस्तो हो भने जस्तै काण्डैमाथिको काण्ड भन्ने विषयहरू त योभन्दा अगाडि त कहिले सरकारले गरे जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले के त अहिले यो सरकारले चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नको लागि जति देखेर आयो फाइलहरू खोल्दै कारबाहीहरू गर्दै आउनुलाई चाहिँ के छोटाउँछु, गल्ती भयो कि के हो त, यो विषयमा पनि हामीले छलफल गर्नु जरुर छ। नत्र भने सतहीमा हेरेर 2 2 4 हुन्छ मात्रै भनेर हामीले छलफल गऱ्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ भन्ने विषय राख्दै मेरो चासो यहाँनिर सरकारलाई, प्रधानमन्त्रीज्यूलाई यदि 2029 अथवा हाम्रो 86मा सरकारको चाहिँ मातहतमा यो एनसेल आउँछ आउँदैन यो विषय प्रश्न त हुनै पर्यो। आयो भने कति प्रतिशतमा आउँछ त्यो विषय चाहिँ मलाई पनि त्यसको विषयमा पनि मलाई जिज्ञासा छ, यो विषयमा आउनुपर्छ भन्ने प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। अब
समितिका मान्य सदस्यज्यूहरू, विभिन्न निकायबाट आउनुभएका कर्मचारी मित्रहरू, पत्रकारहरू, कुराहरू धेरै आएको छ। जति छलफल गर्दा पनि तिनी कुराहरू दोहोरिन्छन्। तर पनि के हो भने हामीले विधिलाई कसरी अगाडि बढाउने भन्ने कुरा नै प्रमुख हुन्छ भन्ने मलाई लाग्छ। अहिले हामी कहाँ परम्परा के देखिएको छ भनेदेखि अब हामी कहाँ नियामक निकायहरू छन् कि यो प्रधानमन्त्रीसँग मात्रै सम्बन्धित हो कि नियमित निकाय अरू मन्त्रालयसँग पनि सम्बन्धित हो भन्ने कुरा पनि अब यहाँ गोलमटोल भयो। प्रधानमन्त्रीले म थिइनँ, म आसी गर्छु भन्ने आशयले कुरा गर्ने, अरू मन्त्रालयहरूले अब हामीले बल्ल थाहा पाइयो भन्ने, यो कुराले हामी कति काम गर्ने निकायहरूलाई अथवा सम्झौता गरिएका निकायहरूले कसरी काम गरेका छन्, गरेका छन् कि गरेका छैनन्, नियमितता छ कि छैन भन्ने कुरामा हाम्रो ध्यान कति गएको छ भन्ने कुरा नै अब यहाँ प्रमुख कुरो हुन आउँछ जस्तो लाग्छ। यसले के देखाउँछ भने एकातिर अब यो प्राधिकरणसँग अनुमति नलिकन बिक्री बट्टा सहमति गर्न पाइन्न भनेर लेखिएको छ हामीले भन्छौँ। अनि त्यो एउटा निकायले, एउटा सञ्चालकले त्यो अनुमति नलिकन बेच्ने हिम्मत कसरी गर्यो? सरकारको कहीँ लुज पोइन्ट भएर भयो या सरकारको मुख्य मान्छेहरूले साथ दिएर भयो या अरू कुनै कारणहरू छ। अनि कर छली गरेको छ भन्ने पनि हामी भन्छौँ। अनि त्यो कर छली गरेको छ भने त्यसलाई सोझै त्यो त कारवाही गर्न सकिन्छ नि, कारवाही किन गरिन्न र संरक्षण दिएर फेरि अझ हेर्दै जाऊँ हेर्दै जाऊँ भनेर भनिन्छ। त्यो हेर्ने पाटो एउटा भयो। पहिला जे जे कमजोरी छ त्यसमा भएको नियमअनुसार कारवाही गरिदिइहाल्ने, अरू बाँकी रहेकालाई छानबिन गर्नेतिर गइयो भने मात्रै बल्ल यो पछि हच्किने कुराहरू हुन्छ होला जस्तो लाग्छ। अहिले हाम्रो देशकै बदनाम गर्ने गरी सुरक्षा छैन, भरपर्दो छैन, लगानी गर्न हुन्न, आफूले स्वार्थको निम्ति बेच्ने या कहीँ लाभान्वित भएर बेच्ने, अरूलाई पनि नआउने वातावरण बनाएर जाने निकाय भनेको त्यो त अपराधीकरणै हो नि। यसलाई हामीले नियन्त्रण गर्नुको निम्ति अब समिति बनाएका छौँ भन्ने मात्रै होइन, अहिले पनि नैसियत दिनु पर्यो। समितिले काम गरेर प्रतिवेदन बुझाएर छलफल गर्ने समयभन्दा पहिला पनि उसलाई केही कुराहरू नैसियत दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को हाम्रो एउटा संस्कार के बसेको छ भनेदेखि हाम्रा नियम निकायहरू छन्, मन्त्रालयहरू छन्, विधि छ, सिस्टम छ, त्यस अनुसार काम गर्ने भन्दा पनि सरकार परिवर्तन भएपछि कर्मचारीहरू पनि त्यही सरकार के छ यस्तै छ, कोही के गर्छ भनेर हेर्ने, आखिर त्यहाँ विधि त छ नि, त्यो विधि अनुसार काम नगर्ने अनि भोलि एउटा व्यक्तिलाई झोसेर अरू तर्किने प्रवृत्तिको विकास गर्ने, यो कुरालाई पनि हामीले नियन्त्रण गर्नुपर्छ। यो मुख्य कुरो सरकार जुनसुकै परिवर्तन भएर जोसुकै आओस्, सरकार प्रमुख जोसुकै भए पनि नियमित हुने कामहरूलाई सहज तरिकाले जाने कामहरूलाई लाने, नियमित रूपमा लानको निम्ति के गर्नुपर्छ यो बारेमा पनि हामी अलिक प्रष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को के छ भन्नु होला भने सरकार आउने बित्तिकै यी सञ्चालकहरू दौडधुप गर्ने के, कुनै सरकार चेन्ज भयो अब त्यहाँ फाइदा लिनको निम्ति दौडधुप हुन्छ कि गलतलाई संरक्षण गर्न दौडधुप हुन्छ, यो कुरातिर हाम्रो ध्यान गएको छ कि छैन त्यता पनि ध्यान जान जरुरत छ। अनि अर्को चाहिँ यो समितिहरू जुन चाहिँ छन्, समितिहरूले अहिले चारवटा समितिहरूले भाग लिएको कुरा हो। कतिपय बेला हामीले समितिहरूमा डुप्लिकेसन भयो, उही विषयमा यता नि छलफल गर्ने, यता नि छलफल गर्ने, हामीले भन्यौँ राज्य व्यवस्थाको अधिकारको कुरो अर्थले खोस्यो भनेर एकपल्ट चर्चा पनि चलायौँ। यी विषयमा पनि अलि प्रष्ट हुने गरी सम्बन्धित निकायले यसलाई प्रष्ट पारेर यो छलफल यो समितिमा हुने भनेर जानुपर्छ जस्तो लाग्छ मलाई, होइन। त्यसमा प्रधानमन्त्रीजीको धारणा आओस् भन्ने चाहन्छु। अर्को यो सेयर खरिद बिक्री पनि एउटाले सञ्चालन गर्यो, 25 वर्ष उसले सञ्चालन गरेपछि नेपाल सरकारलाई दिने भन्ने नीति अनुरूप अब 5 वर्षभित्रमा बुझाउने कुरो छ। तर चाहिँ बिचमा दशौँ पटक 15औँ पटक धेर थोर बिक्री भएको भइछ क्या। यो पनि निश्चित अवधि सञ्चालन गर्ने र अनि टुक्रा टुक्रा गरेर दिने कुराहरूलाई रोक्न पर्ने हो कि त्यहाँ त चलखेल र फाइदा नभइकन त्यसरी बेला बेलामा सेयर खरिद बिक्री त हुँदै हुँदैन नि। त्यहाँ फाइदा र चलखेल गर्नको निम्ति बिक्री गरिन्छ, त्यसकारण त्यो पनि निश्चित अवधि चलाउनै पर्ने बाध्य गराउनुपर्छ जस्तो मलाई लाग्छ। यो कुरो गरियो भने मात्रै अनि हामीले 46 86 भित्र नेपाल सरकारले प्राप्त गर्ने आधारहरू तयार गर्न सक्छौँ। त्यसको निम्ति के के छ म प्रधानमन्त्रीज्यूलाई चाहिँ आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। अब मान्य
सक्रिय भइरहँदाखेरिमा त्यो कुराहरू बाहिर आयो, त्यो बिक्री भएको कुराहरू बाहिर आयो। आइसकेपछि प्रधानमन्त्रीज्यू आउनुभयो। आउने बित्तिकै प्रधानमन्त्रीज्यूले पनि इनिसिएट लिनुभयो र हामीले पनि सञ्चार मन्त्रालयबाट त्यसको इनिसिएट लियौँ र हामी छलफल गरिसकेपछि यो विषयमा के भएको भनेर बुझ्दाखेरिमा हामीसँग हाम्रो नियामक निकाय दूरसञ्चार प्राधिकरण छ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ। दूरसञ्चार प्राधिकरणसँग हाम्रो जुन दूरसञ्चार ऐन 2053 छ, 2053 अनुसार हाम्रो यो खरिद बिक्रीमा हाम्रो नियामक निकायसँग पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। तर पूर्व स्वीकृति पनि नलिएको अवस्था, त्यसपछि हाम्रो राजस्व कर लगायतका जति पनि विषयहरू छन् ती विषयहरू पनि एउटा त्यसलाई क्लियर गरेर अनि उनीहरूको जुन त्यो सेयर बिक्रीको कुरा हुन्छ, सेयर बिक्रीको कुरामा पनि पूर्व स्वीकृतिका कुराहरू जुन छन् तिनी कुराहरू पनि नलिएको अवस्था देखा परिसके पछाडि हामी क्याबिनेटको बैठकबाटै हामीले 19 गते के अरे हामीले उसमा हामी प्रधानमन्त्रीज्यूले बैठक बोलाउनु भयो, सम्बन्धित निकायवालाहरू हामी बस्यौँ, सञ्चार मन्त्रालय सहितका अर्थ मन्त्रालय राजस्वका हिसाबले हामी सबै बसिसकेपछि एउटा प्रेस विज्ञप्ति जारी भयो। 2080 8 19 गते प्रेस विज्ञप्ति जारी गरियो। प्रेस विज्ञप्ति नेपाल सरकारको तर्फबाट जारी भयो र त्यो जारी भइसके पछाडि हामीले यो हाम्रो खास गरेर एनसेलसँग खरिद बिक्रीमा भएको त्यो हाम्रो अन्तर्राष्ट्रिय प्रचलन मान्यता अनुरूप छ छैन, हाम्रो नियामक निकाय, हाम्रो दूरसञ्चार ऐन, हाम्रो कानुन अनुकूल छ छैन र वैदेशिक लगानीको विषयमा के भएको हो त्यो विषयमा पनि सबै स्पष्ट हुने गरेर र हामीले अहिले जसरी एउटा चर्चा आयो त्यो चर्चा आइसकेपछि यसको विषयमा विस्तृत अध्ययन, विस्तृत छानबिन नभइकन यो खरिद बिक्रीको प्रक्रियालाई अगाडि बढाउनु हुँदैन भन्ने निष्कर्ष निस्क्यो। त्यो निष्कर्ष निस्किए अनुरूप हामीले हाम्रो नियामक निकाय दूरसञ्चार प्राधिकरण सहित सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय, त्यसमा कानुन आकर्षित हुने भएको हुनाले कानुन मन्त्रालय सहितको हाम्रो बैठक सम्पन्न भयो र त्यसपछि लगत्तै क्याबिनेटको बैठक बस्यो। क्याबिनेटको बैठकबाट अहिले हामी सबैलाई थाहा छ पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा 5 सदस्यीय विस्तृत अध्ययन तथा छानबिन समिति बनेको छ। विस्तृत अध्ययन छानबिन समितिले अहिले काम अगाडि बढाइरहेकै छ र यसमा खास गरेर 3-4वटा विषय छन्। उहाँहरूले आफ्नो टिओआर बनाएर पनि काम गरिराख्नु भएको छ र 3-4वटा विषयमा हामीले के भनेका छौँ भने हाम्रो वैदेशिक लगानीको अवस्था, खरिद बिक्रीमा भएको यो जुन पारदर्शिता लगायतका विषयहरू छन् त्यो विषय के भएको छ, हाम्रो कर र राजस्वको विषय के भएको छ र हाम्रा प्रचलित नियम कानुन र मान्यताहरूको परिपालना भएका छन् कि छैनन्, यिनी विषयहरूको समग्र अध्ययन गर्ने गरेर अध्ययन तथा छानबिन समिति बनेको छ र उसले आफ्नो काम सुरु गरेको छ। र त्यसले आफ्नो काम सुरु गर्ने सन्दर्भमा उसलाई हामीले 30 दिनको समय दिएका छौँ। समितिलाई क्याबिनेटले 30 दिनको समय दिएको छ र 30 दिनको समयभित्रमा उसले छानबिन गरेर प्रतिवेदन बुझाउनेछ र त्योभन्दा अगाडि अहिले त्यो खरिद बिक्री आदि इत्यादि कुनै पनि प्रक्रिया अगाडि बढेको छैन र आजका दिनसम्म पनि हाम्रो दूरसञ्चार प्राधिकरणमा त्यस्तो कुनै औपचारिक पत्र जानकारी एजियाटा एनसेलको तर्फबाट आएको छैन। अहिलेको अवस्था त्यो हो र हामी यो सबै विषयमा पनि हिजो पनि दूरसञ्चार प्राधिकरणसँग यो अहिलेको हाम्रो छानबिन समितिले छलफल गरेको छ, कुराकानी गरेको छ र हाम्रो दूरसञ्चार प्राधिकरण र अहिले छानबिन समिति उहाँहरू आपसमा पनि सहकार्य गरेर यसमा अगाडि बढिराख्नु भएकै छ। यो अहिलेको सरकारले गरिराखेको काम कारबाहीको विषय यो हो। र अरू विषय जुन नियम कानुनका विषय जुन सभापतिज्यूले रुलिङ गर्नुभएको छ यहाँ, त्यो विषय हामीसँग नेपाल दूरसञ्चार ऐन होइन 2053 छ, ऐनमा थुप्रै लुपहोलहरू छन्। जुन बेला 53 सालमा हाम्रो ऐन बन्यो त्यो बेलामा हाम्रो टेलिकमको अवस्था यस्तो थिएन। अहिलेको टेलिकमको आवश्यकता अनुसार दूरसञ्चार ऐन त्यो बनिसक्नुपर्ने आवश्यकता छ, छिटो बनाउनु पर्ने आवश्यकता छ। यसका निम्ति सञ्चार मन्त्रालयले क्याबिनेटबाट सैद्धान्तिक स्वीकृति लिएको छ र ऐन ड्राफ्टको तयारीमा हामी अगाडि बढेका छौँ। र अहिले खास गरेर हाम्रो यो टेलिकम सेक्टरको विकासका निम्ति अहिले हामीले आउँदाखेरिमा यो जुन खालका समस्याहरू विगतमा देखा परिरहेका छन्, खास गरेर विदेशी लगानी नेपालमा कसरी आकर्षित बनाउने, विदेशी लगानीकर्ताहरू आइसके पछाडि यसलाई कसरी अब यसको पारदर्शिता कसरी गर्ने र तपाईँ हामी सबैलाई थाहा छ एनसेलको हिजोको जुन हाम्रो दूरसञ्चार ऐन अनुसार एनसेल आइसकेपछि अबको 6 वर्षपछि एनसेल नेपाल सरकारको मातहतमा आउने व्यवस्था छ ऐनमा, अहिलेको हाम्रो ऐनमा त्यो व्यवस्था छ। र त्यो ऐनमा त्यो व्यवस्था भइसके पछाडि पनि फेरि अहिले के हुने त भन्ने कुरा सर्वत्र चासोको विषय छ। अब अहिले यसरी 80% सेयर खरिद बिक्री गर्दाखेरि अब एनसेल सरकारको मातहत आउँछ कि आउँदैन भन्ने बाहिर पनि जुन क्वेसन छ, यो समग्र विषयमा पनि छानबिन समितिले अध्ययन गरिराखेको छ। र अहिलेसम्म हामीले देखेको कुरा के हो भने आउनुपर्छ भन्ने नै देखिन्छ हाम्रो ऐनमा। तर पनि ऐनमा कतै केही समस्याहरू अहिलेका कुराहरूलाई सम्बोधन गर्ने कुराहरूमा पनि थुप्रै समस्याहरू छन्। ती समस्याहरूका विषयमा पनि ऐन ड्राफ्टको तयारी हामी गरिरहेका छौँ। एक खालको ड्राफ्ट छ, तर त्यो सबै समग्रमा त्यसलाई व्यापक रूपमा आवश्यक विज्ञहरूसँग छलफल गरेर सरसल्लाह गरेर त्यसलाई हामीले अगाडि बढाउने प्रक्रियामा छौँ। र हामीलाई समितिले, लेखा समितिले पनि त्यस सम्बन्धी चासो पनि राखेको छ, यो ऐन पनि अलि छिटो बनाउने भनेर उहाँहरूको पनि चासो छ। र हाम्रो आफ्नै पनि सरकारको प्रधानमन्त्रीज्यूको निर्देशन, सञ्चार मन्त्रालयको तयारी, यो सबैमा दूरसञ्चार ऐन छिटोभन्दा छिटो हामीले बनाउनु पर्छ भनेर हामी लागेका छौँ। र लागिरहँदाखेरिमा यो दूरसञ्चार ऐन बनिरहँदाखेरिमा भोलिका कमसेकम अहिले पछिसम्मका समस्याहरू पनि समाधान हुन् भन्ने कुराहरू छ। र यसमा मैले राख्ने कुरा के हो भने सरकार अत्यन्तै गम्भीरतापूर्वक संवेदनशीलताका साथ यो अहिले जसरी नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने कम्पनी जसरी जुन ढङ्गले डाइभर्ट हुन खोज्दैछ भन्ने बाहिर जुन खालको चर्चा छ यो विषयमा पनि समग्र रूपमा अध्ययन गरेर छलफल गरेर यसलाई अगाडि बढाउनु पर्छ। र यहाँ देखिएका केही कमी कमजोरी, यहाँ देखिएका केही समस्याहरू, यी सबै समस्याहरूको समाधान गर्ने गरेर अगाडि बढ्नुपर्छ भनेर अब प्रधानमन्त्री तथा मन्त्री परिषदबाट पनि हाम्रो सञ्चार मन्त्रालयलाई पनि निर्देशन छ। सञ्चार मन्त्रालय हामी पनि लागिरहेका छौँ र विशेष गरेर छानबिन समितिले यसरी नै अगाडि काम आफ्नो बढाइरहेको छ। अब छिटै नै उसले प्रतिवेदन दिनेछ र हामी अगाडि बढ्नेछौँ र त्योभन्दा अगाडि अरू कुनै पनि प्रक्रिया जे कुरा हिजो मिडियामा चर्चामा आए त्यो कुनै पनि सरकारी निकायसँगको प्रक्रिया अगाडि नबढेको कुरा, अजियाटाको तर्फबाट एनसेलको तर्फबाट नबढेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु र अरू बाँकी फेरि थप आवश्यक भए फेरि छलफल गर्नेछौँ। धन्यवाद सभापति।
खरिद बिक्री गर्दा खरिदकर्ता क्षमता, लगानीमा कम्पनीले चलाएको अनुभव, भए नभएको चेक गर्ने निकाय छ कि छैन, पारदर्शी रूपमा लगानी भएको छ कि छैन, लाभांश कसरी लगिरहेको छ, सम्बन्धित निकायलाई जानकारी छ कि छैन, यो समग्र विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसद अहिले चलेको छैन, यही बेला राज्य व्यवस्था समिति मार्फत नेपाली जनता र समग्र राज्य व्यवस्था समितिलाई
यो बैठकमा उपस्थित अन्य सरकारवाला पदाधिकारीहरू, पत्रकार र अन्य साथीहरू, सबभन्दा पहिला त म आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रत्यक्ष उपस्थित भएर अहिलेको बडो संवेदनशील रूपमा आइरहेको विषयमा, खास गरी एनसेलको सेयर खरिद बिक्रीसँग सम्बन्धित विषयमा सरकारको धारणा राख्ने अवसरका लागि समितिका सभापतिज्यूलाई धन्यवाद भन्न चाहन्छु र मान्य सदस्यहरू जसले पनि प्रधानमन्त्रीलाई नै उपस्थित गराएर चाहिँ सुन्नुपर्छ भनेर धारणा राख्नुभयो, तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अहिले सभापतिजीले भनेको मुख्य विषयमा आधारभूत कुराहरू चाहिँ मान्य सूचना सञ्चार मन्त्रीजीले राखि नै सक्नु भएको छ। कुरा मूलभूत रूपमा त्यही नै हो। सरकार यो विषयमा, यो खरिद बिक्रीसँग सम्बन्धित जब चर्चा बाहिर आयो त्यति बेलादेखि नै सरकार निकै गम्भीर र संवेदनशील रूपमा यो हाम्रो राष्ट्रको समग्र हित, हाम्रो विधि विधान र नियम कानुन अनुकूल छ छैन, हाम्रो कर प्रणाली अनुकूल छ छैन, यसले पार्ने असरहरू के हुन् भन्ने बारेमा गम्भीर रूपले नै यसलाई लिएको छ। अहिले माननीय मन्त्रीजीले भने जस्तै एनसेल आजियाटाको स्वामित्वमा रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको 80% सेयर न्यून मूल्याङ्कन गरी खरिद बिक्री भएको तथा उक्त कारोबारमा कर छलीको योजना गरिएको भन्ने समेतका विषयहरू विभिन्न सञ्चार माध्यममा प्रकाशन प्रसारण भएपछि सो सम्बन्धमा विभिन्न क्षेत्रबाट चासो व्यक्त गरिएको थियो, गरिएको छ पनि। यहाँहरू सबैलाई अवगत नै छ, जति बेला यो खरिद बिक्री सम्बन्धी प्रक्रिया अगाडि बढ्यो त्यति बेला म देश बाहिर थिएँ। खास गरी जलवायु परिवर्तन सम्बन्धी COP28 मा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै म संयुक्त अरब इमिरेट्सको दुबईमा रहेकै बेला, र त्यो फेरि यस्तो बेला भयो, मैले जलवायु परिवर्तन जस्तो निकै संवेदनशील विषय जो नेपाल जस्तो देशको निम्ति सबभन्दा बढी महत्त्वको छ र म साँच्चै मैले त्यहाँ जानु अगाडि पनि नेपाली जनताको अगाडि र प्रतिनिधि सभा त हाम्रो त्यति बेला थिएन, तैपनि मैले यो कुरा चाहिँ व्यक्त गरेको थिएँ कि हामी यो पटक हाम्रो अधिकार स्थापितको लडाइँ लड्न जाने हो। नेपाल अन्यायमा परेको छ, आफूले गर्दै नगरेको कामको चाहिँ भारी हामीले बोक्नु परेको छ भनेको थिएँ। त्यसरी नै राष्ट्रको पक्षमा र जनताको पक्षमा गम्भीर ढङ्गले बहस र अपिल गरिराखेको समयमा मैले यो सेयर खरिद बिक्रीको कुरा दुबईमा सुने र यो समाचार सुन्ने बित्तिकै म भोलिपल्टै स्वदेश फर्किने थियो। म स्वदेश फर्केँ र फर्केपछिको मेरो पहिलो काम चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने थियो। मैले निर्देशन दिएँ। मैले पहिला मुख्य सचिवलाई बोलाएर मुख्य सचिवलाई मैले भने कि तुरुन्तै यो हाम्रो संविधान कानुन अनुसार, हाम्रो कर नीति अनुसार या हाम्रो खरिद सम्बन्धी हाम्रो नियमन निकायको भूमिकाको बारेमा निर्देशन दिन पर्यो भनेर मैले ड्राफ्ट गराएँ। उहाँले ड्राफ्ट गर्नुभयो अनि मैले त्यसलाई हेरेर फाइनल गरेर मैले तुरुन्तै निर्देशन जारी गरेँ। मलाई लाग्छ यहाँहरू सबैलाई थाहा छ। यसबाट सरकार र त्यसको नेतृत्वको हैसियतले प्रधानमन्त्री यो विषयमा कति गम्भीर चिन्ता र चिन्तनको साथ पहल गरेको भन्ने कुरा प्रष्ट भयो। त्यसको लगत्तै मैले फेरि योसँग सम्बन्धित नियमन निकाय, सञ्चार मन्त्रालय, अरू सम्बन्धित मन्त्रालय सचिवहरू र राजनीतिक नेतृत्वहरू समेतलाई राखेर यो विषयको गम्भीरताको बारेमा छलफल चलाएँ। यस सम्बन्धमा भए गरेका काम कारबाही र समग्रमा यसले नेपालको राजस्व, लगानी र दूरसञ्चारको विकासमा पर्ने प्रभावका बारेमा गहन र विस्तृत अध्ययन तथा छानबिन गर्नुपर्ने आवश्यकता महसुस गरी नेपाल सरकार मन्त्री परिषदको मिति 80 मङ्सिर 21 गतको बैठकबाट पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा 5 सदस्यीय अध्ययन तथा छानबिन समिति गठन गर्ने निर्णय भयो, जुन जानकारी यहाँहरूलाई अघि सञ्चार मन्त्रीले पनि दिनै सक्नु भएको छ। र हामीले यो कसैलाई ओभरल्याप गर्ने उद्देश्यले बिल्कुल गरेको होइन। दूरसञ्चार प्राधिकरणको प्रतिनिधिहरू समेत बसेर यसरी जानु नै उचित हुन्छ भन्ने सोचे सम्झेको निष्कर्षमा पुगेपछि समिति बनाइएको हो र त्यसलाई छोटो समय दिएको छ, 1 महिनाको, त्यसले छानबिन गरेर दियोस्। उक्त समितिलाई एनसेलको हालै भएको भनिएको सेयर खरिद बिक्री र हक हस्तान्तरण सम्बन्धमा भए गरेका काम कारबाहीहरूको विस्तृत अध्ययन तथा छानबिन गरी यसबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर, किनकि यो फेरि यो प्रक्रियाको संवेदनशीलता खालि कर इत्यादि मात्रै भन्ने पनि छैन, यसले फेरि विदेशी लगानी त हामीलाई आवश्यक छ, त्यसलाई भित्र्याउने प्रक्रियामा हामीले स्टेप थोरै पनि मिस गऱ्यौँ भने त्यसले राष्ट्रको निम्ति ठुलो क्षति हुन सक्छ भन्ने कुरालाई पनि हामीले सरकारले गम्भीर रूपमा लिएको छ। विदेशी लगानीमा पर्ने असर, दूरसञ्चार सेवा नियमन तथा सञ्चालन र नेपाल सरकारको कर तथा राजस्वमा पर्न सक्ने असर तथा प्रभाव विश्लेषण गरी तत्काल चाल्नुपर्ने कदम तथा नेपालको दूरसञ्चार क्षेत्रका लागि भविष्यमा गर्नुपर्ने सुधारका सम्बन्धमा समेत अध्ययन विश्लेषण गरी राय सुझाव सहितको प्रतिवेदन 30 दिनभित्र पेश गर्ने कार्यादेश TOR दिइएको छ। एनसेलको खरिद बिक्री सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले आफ्नो कार्य प्रारम्भ गरि नै सकेको छ। बीचमा त अलिकति कन्फ्युजन जस्तो थियो, तर मैले आज बिहान मात्रै त्यसको संयोजकलाई सोद्धा अहिले वातावरण सहज छ, छानबिन गर्न कुनै अप्ठ्यारो छैन भनेर उहाँले मलाई बताउनु पनि भएको छ। यो छानबिन समितिले नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग, नेपाल राष्ट्र ब्याङ्क, आन्तरिक राजस्व विभाग र अन्तर्गतका करदाता सेवा कार्यालय र धितोपत्र बोर्डसँग समन्वय गरी कागजात र विवरण सङ्कलन गर्ने र सोको विश्लेषण गर्ने कार्य गरिरहेको पनि मैले बुझेको छु। यसका साथै यी नियामक निकायहरूले आफ्नो क्षेत्राधिकारमा रही वैदेशिक लगानी समेत रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको वैदेशिक लगानी सेयर खरिद बिक्री, कर राजस्व, विदेशी मुद्रा सटही समेतको विषयमा प्रमाण तथा कागजात सङ्कलन समेतको कार्य गरिरहेका छन्। अध्ययन तथा छानबिन समितिको एकिन राय सुझाव सहितको प्रतिवेदन प्राप्त भएपछि उक्त राय सुझाव समेतको आधारमा नेपाल सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नियमन, विदेशी लगानीको वातावरण निर्माणमा थप सहजीकरण, विदेशी मुद्रा सटही सुविधा र कर प्रशासनमा सुधारका लागि आवश्यक कदम चाल्नेछ। साथै यस प्रकरणमा कतै कसैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा, जुन सरकारलाई सहज नलागेकै हुनाले मैले सुरुमै निर्देशन जारी गरेको पनि हो, यो सहज छैन, स्वाभाविक छैन यो खरिद बिक्री भन्ने देखिएकै हुनाले नै निर्देशन जारी गर्नु परेको हो। यसमा कहीँ न कहीँ चाहिँ गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाइएको हो र यसमा कहीँ कतैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यो सम्मानित समितिमा गर्न चाहन्छु। अहिले मैले सुरुमा राख्ने यो विषय छ। अब मान्य सदस्यहरूले केही प्रश्न उठाएमा म त्यसको जवाब दिनेछु। धन्यवाद।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। अब।
सुकै जहिले पनि एकपछि अर्को घटना घट्ने, अर्को काण्ड घट्ने अनि जनताको ध्यान त्यतै जाने, यो कसरी सुशासन कायम हुन्छ, यो के भएको भन्ने कुरा व्यापक रूपमा अहिले उठिरहेको छ। र माननीयजीले भन्नुभयो हरेक घटना घट्दाखेरि कुनै कुनै नेताको परिवारसँग जोडिने, कर्मचारीसँग जोडिने, मन्त्रीसँग जोडिने, नेतृत्वसँग जोडिने र यसमा एक किसिमको वितृष्णा नै आउने किसिमको वातावरणहरू पनि बाहिर प्रस्तुत गरिन्छ। र त्यसमा कति सत्य छ, कति वास्तविकता छ, कति छैन भन्ने कुरा त्यो छानबिन गरेपछि मात्रै थाहा हुन्छ। हामीले यत्तिकै हचुवाको भरमा कसैको नाम जोडिदिएर बदनाम गर्ने र यो हाम्रो परिवर्तन भएको जुन व्यवस्था छ, जुन यसलाई नै खलल पुर्याउने किसिमबाट प्रस्तुत भएका घटनाहरू हामीले बारम्बार एकपछि अर्को बेहोरिरहेका छौँ। र एउटा घटना सेलाउन नपाइकन अर्को घटना घटिहाल्छ फेरि। र त्यसैले गर्दाखेरि आज हामीले परिवर्तन त धेरै गऱ्यौँ तर सुशासन दिन सकेका छैनौँ। र जनताले अब हामी अहिले भन्ने गर्छौँ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन भन्छौँ। अवस्था केही पनि परिवर्तन नभएको पनि होइन, तर हामीले त्यस किसिमको फिलिङ दिन नसकेको अवस्था एउटा छ। त्यसकारण सुशासन कायम गर्नको लागि सबभन्दा ठुलो कुरा त यहाँ सुशासन कायम भएको छैन भन्ने कुरा हामी सबैलाई लागेको छ। र त्यसैले अब यहाँ सञ्चार मन्त्रीज्यूले पनि धेरै कुरा प्रश्न पारिसक्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भनिसक्नुभयो। अब छानबिनको क्रममा रहेको हुनाले अब यसमा हामीले धेरै अहिले नै यो हो भनेर किटानीका साथ भन्न पनि सक्दैनौँ। छानबिनको रिपोर्ट हेरेर छानबिन समितिले कसरी काम गर्छ, त्यसले कसरी वास्तविकता बाहिर ल्याउँछ, त्यो चाहिँ बडा हामीले चनाखो भएर हेर्नुपर्ने हाम्रो दायित्व पनि छ। किनभने छानबिन समितिहरू धेरै बनेका छन्, कमिटीहरू बनेका छन्, त्यो कमिटीको रिपोर्ट के आउँछ, कसरी कार्यान्वयन हुन्छ भन्ने त्यो अर्को गम्भीर प्रश्न खडा भएको छ। त्यसैले त्यतापट्टि चाहिँ हामी सबैले चनाखो हुनुपर्छ भन्ने मलाई लाग्दछ। र जहाँसम्म लाग्छ अब यो सुशासन समिति भएको हुनाले म सभापतिज्यूसँग यदि अनुमति हुन्छ भने योभन्दा बाहेक एउटा सानो प्रधानमन्त्रीज्यू आउनुभएको हुनाले एउटा दुईवटा म जिज्ञासा राख्न चाहन्छु। हाम्रो हरेकचोटि हाम्रो यही समितिमा पनि आएका छन्, जब कुनै पनि व्यक्ति एउटा उच्च निकायमा पुग्ने परिस्थिति बन्छ त्यति बेला नागरिकताको कुरा आउँछ, उमेरको नागरिकताको उमेरको कुरा आउँछ। अनि त्यो नागरिकता डुप्लिकेट हो कि ओरिजिनल हो कि उमेर दुईटा तिनवटा भएको यस्तो हरेक ठाउँमा आइरहेको छ। यो पनि कसरी भइरहेको छ, यसलाई कहिले पनि यस्तो किसिमबाट विवाद नआउने किसिमले हामीले यसलाई एउटा निर्क्योलमा पुर्याउनु पर्नेछ। र एउटा म सानो एउटा यो कुरा भयो जस्तो हाम्रै अहिले संसद सचिवालयकै कुरा छ, हरेक ठाउँमा आएको छ यो। अब किन यहाँ ल्याउँ, एउटा कानुनी क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा यस्ता कुराहरू आएका छन्। यो पनि नदोहोरियोस्, यस्तो किसिमको परिपाटी नआओस् भनेर हामी गम्भीर हुनुपर्ने एउटा कुरा मैले देखेको छु। र एउटा म जिज्ञासा राख्न चाहन्छु यहाँ, एउटा मेरै एउटा परिवारको एउटा सदस्यले एउटा बच्चाको परिचय पत्र बनाउन सिडिओ कार्यालय गयो। उसले वडाको सिफारिस लिएर गयो परिचय पत्र बनाउनलाई। सिडिओ कार्यालय गएपछि उसले परिचय पत्र बनाउनलाई लिएर जाँदाखेरि सबै डकुमेन्टहरू पेस गर्यो, तर नागरिकताको ओरिजिनल उसले बोकेको रहन्छ त्यति बेला, फोटोकपी रहेछ। अनि त्यहाँ एकछिन अलमल अलमल भयो, किन अलमल भयो त्यो थाहा भएन। अनि म पनि गएको थिएँ, त्यहाँको कर्मचारीहरूले माननजी तपाईँ साँची बसिदिनुहोस् भन्नुभयो। होला केही होला भने मैले पनि साँची बसेँ। एकछिनपछि फेरि त्यो भोलि लगे हुँदैन र यो परिचय पत्र आजै किन चाहियो, भोलि अर्को नागरिकता बनाएर लगे हुँदैन भनेर त्यहाँ प्रश्न उठ्यो। अनि किन अर्को नागरिकता बनाउने भनेको उसको अभिभावकको किन अर्को नागरिकता बनाउने, उसँग त छ, अहिले मात्रै नल्याएको, उसँग ओरिजिनल नागरिकता त छँदैछ घरमा भनेपछि होइन भोलि अर्को बनाएर लगे हुने भनेर भन्नुभयो। उहाँको त रेकर्डै भेटिएन, यहाँ त रेकर्डै छैन भनेपछि अब रेकर्ड छैन भनेपछि त गम्भीर कुरा उठ्यो। त्यसपछि मलाई त तपाईँहरूले साँची राखिसक्नुभयो त अघि भने मैले भनिसकेपछि होइन यो रेकर्ड नभेटेपछि त हुँदैन, यो डुप्लिकेट नागरिकता हो कि भन्ने कुरा भयो। म सिडिओ साहब कहाँ गएँ, अनि सिडिओ साहबले भन्नु होइन माननीयज्यू, यो जब रेकर्डमै छैन भनेपछि यो त कृत्य हुनसक्छ नि त, नागरिकता कसरी दिनु मिल्छ र भन्नुभयो। भनिसकेपछि मलाई पनि अलिकति रिस उठ्यो। अनि मैले भने यो व्यक्ति कसरी नेपाली होइन भनेर तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ भनेर मैले भने। भनिसकेपछि उहाँले ढड्डा मगाउनु भयो। ढड्डा मगाएर हेर्दाखेरि ढड्डाको एउटा पाना पुरै निकालिएको छ। अनि सिडिओ साहबले भन्नुभयो यो तपाईँहरूको गल्ती होइन, यो चाहिँ यहीँको गल्ती रहेछ, ढड्डाको एउटा पानै निकालिएको छ। अब एउटा पानै निकालेपछि त्यो ढड्डाभित्र जति नागरिकता लिएका व्यक्तिहरू छन् तिनीहरू सबै कसैको पनि रेकर्ड छैन त्यहाँ। यदि त्यसपछि त्यो मसँग सम्बन्धित व्यक्ति जो थियो उसलाई चाहिँ तपाईँ अर्को डुप्लिकेट भोलि अर्को लिनुहोस् भनेर भन्नुभयो, डुप्लिकेट दिनुहोस् त्यसो भए भनेर भन्ने कुरा भयो त्यहाँ। होइन त्यो मिल्दैन, प्रतिलिपि लिनु मिल्दैन, तपाईँले नयाँ नागरिकता लिनुहोस्। अब ऊ हरेक ठाउँमा उसको नागरिकता पेस गरेको छ, एउटा रेकर्ड छ, नयाँ नागरिकता लिने भन्ने बित्तिकै त्यहाँ त समस्या हुन्छ, त्यो त कसरी मिल्छ? तपाईँ ओरिजिनल हेरेर अर्को दिनुहोस् भन्दाखेरि अब यस्तो किसिमको व्यवस्था हाम्रो देशमा हाम्रो निकायहरूमा चलिरहेछ भने यस किसिमले कसरी सुशासन कायम हुन्छ? यो के गर्दा उचित हुन्छ? यो के ठिक हो? साँच्चीकै त्यो व्यक्तिले डुप्लिकेटै नागरिकता लिनुपर्ने हो कि नयाँ नागरिकता लिनुपर्ने हो कि? अहिले त उसँग छ, यदि त्यो नागरिकता इनकेस हरायो भने फेरि लिन जाँदा या अरू त्यो पानामा भएका अरूहरूले लिन जाँदा त्यो के हुन्छ? त्यसकारण मलाई यो एउटा प्रधानमन्त्रीज्यू उपस्थित भएको बेला यहाँ सम्पूर्ण भएको यो सिरियस कुरा हो भन्ने मलाई लागेको छ र मैले यो कुरा राख्न चाहेँ। र अर्को कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई, हुन त यो मैले पछि राखे पनि हुने हो, म एकैछिन धेरै लामो छैन। एउटा मैले प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न राखेको थिएँ मेरै क्षेत्रको सम्बन्धमा, र प्रश्न राख्दाखेरि त्यहाँ प्रश्न पनि थिएन, उत्तर पनि थिएन। र सम्माननीय प्रधानमन्त्रीज्यूले पछि त्यहाँ प्रश्न दोहोऱ्याइयोस् भन्नुभयो, माननीयज्यूको फेरि नाम भन्नुहोस् भन्नुभयो। मलाई हिजो अस्ति मात्रै पत्रकार साथीहरूले फोन गरेर भन्नुभयो, तपाईँलाई त प्रधानमन्त्रीज्यूले चिन्नु भएन भन्नुभयो। त्यो ठुलो कुरो भएन, प्रधानमन्त्रीज्यूले सबैलाई चिन्नुपर्छ, माननीयहरू सबैलाई चिन्नुपर्छ भन्ने जरुरी छैन। तर उहाँको सेक्रेटरिएट कस्तो रहेछ, हामीले पहिले नै बुझाएको प्रश्नको उत्तर त्यहाँ नहुने र प्रधानमन्त्रीजी आफै कन्फ्युज हुनुभयो, त्यो मात्रै ठुलो कुरा हो भने मैले। र मैले जुन प्रश्न गरेका थिएँ, जस्तो यो शिवपुरी जलाधार, होइन म यति सिद्ध्याइहाल्छु।
आज यसैमा जाउँ।
शिवपुरी जलाधारभित्र त्यहाँको मान्छेहरूले जाँदाखेरि सुन्दर जलको कुरा गर्दैछु म, एक नम्बर वडा त्यहाँ कागेश्वरी बनाऊ। अब यो यति त एकै मिनटमा सकिहाल्थेँ म, दिनु एक मिनट। त्यहाँ त्यो पहिला दुईचोटि क्याबिनेटले त्यहाँ निर्णय गरिसकेको छ, त्यहाँबाट त्यहाँको बासिन्दाहरूलाई आवत जावत गर्न दिने भनेर त्यहाँ ढाट राखिन्छ, त्यहाँको मान्छेहरूले शुल्क नतिरिकन जान आउन पाउँदैन। त्यस्तै प्रकृतिको यहाँ टोखा छहरेमा पाएको छ। त्यति बेला प्रधानमन्त्रीज्यूले जवाफ दिनुभएको थियो, हामीले अगाडि बढाइसकेका छौँ, स्थानीयहरूले पनि यो कुरा उठाएको छ भनेर, तर अहिलेसम्म पनि भएको छैन। त्यसकारण यतातिर पनि गम्भीर हुन यो सुशासनसँग सम्बन्धित भएको हुनाले मैले आज यो मौकामा यो कुरा फेरि दोहोऱ्याएर राखेँ। हस्, धन्यवाद, धन्यवाद।
मान्य सदस्यज्यूहरू, आज हामी यही विषयमा मात्रै प्रवेश।